स्यालेरी मात्रै ठुलो कुरा होइन कि हामीले महिला फुटबलरलाई उत्तिकै अवसर चाहिन्छ, त्यो अवसर हामीले अहिलेसम्म पाएका छैनौँ।
गेम बढाउनको लागि त अब स्यालेरी मात्रै बढेर स्यालेरी मात्रै खाएर त हामी गेम जित्दैनौँ।
हौसला त मिलिरहेछ होइन, अझै प्लस पोइन्ट चाहिँ हामीलाई गेमहरू धेरै भयो भने चाहिँ अझै बेटर हुन्थ्यो।
महिला खेलाडीहरू आफैले नै गर्दाखेरि चाहिँ यो पोजिसनमा पुग्यो। उहाँहरूले धेरै खेलहरू राम्रो राम्रो खेलेको कारणले, राष्ट्रको नामहरू राखेको कारणले र महिला खेलको चाहिँ सम्भावना चाहिँ नेपालमा छ भनेर चाहिँ जुन किसिमको वातावरण बनाउनु भयो, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले पाउनु भएको हो।
म स्टार्टिङ डेब्यू गर्दाखेरि 7,000 थियो होइन, 7,000बाट म लगायत सबै सम्पूर्ण टिम चाहिँ खुसी छौँ, किनकि अहिले 18,000 पुगेको छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ केही हदसम्म फुटबल खेलेरै बाँच्न सकिन्छ भन्ने आधार चाहिँ बिस्तारै बन्दैछ जस्तो चाहिँ मलाई लाग्छ।
हामीलाई चाहिँ एकदम हौसला मिलेछ होइन। अब योभन्दा पहिला चाहिँ हाम्रो पुरुष फुटबलभन्दा चाहिँ धेरै कम थियो स्यालेरी पनि। अब जस्तो हामीलाई 7 दिँदा दाइहरूलाई 15 दिइरहेको थियो। अनि अब यस्तो हुन्छ क्या, जस्तो मलाई नै भने पनि अब जति फुटबल खेले पनि के हुन्छ र भन्ने टाइपको हुन्छ नि त। अब आउने बहिनीहरूलाई त झन् हौसला बढ्नुपर्छ होइन। स्यालेरीमा मात्रै समानता भएर भएन, अब हामीलाई गेममा पनि एक्सपोजरहरू अझै चाहियो होइन। इन्टरनेसनल गेमहरू पनि धेरैभन्दा धेरै हुनुपर्छ। जस्तो हामीले फ्रेन्डली गेम म्याचहरू पनि, इन्टरनेसनल फ्रेन्डली म्याचहरू पनि खेलिरहनुपर्छ क्या। अब यस्तो जति म्याच खेल्यो, जति हामीले एक्सपोजर पायो, त्यति हामीलाई एक्सपिरियन्स बढ्छ, हाम्रो गेमहरू पनि बढ्दै जान्छ नि त।
एकदमै हौसला चाहिँ मिलेको छ होइन, तर हामीले अब समान हुनुको लागि त हामीले बोइजहरूको जत्तिकै गेमहरू हुनु पऱ्यो नि त। दाइहरूको त वर्षमा 10, 8, 10वटा त भइरहेको हुन्छ नि त, हाम्रो चाहिँ वर्षमा एउटा गेमले मात्रै धानिरहेको छ क्या अहिले। दाइहरूको गोल्ड कप भइरहेको हुन्छ नि, हाम्रो पनि त्यो त्यस्तो गोल्ड कपहरू चाहिँ राखिदियो भने हामीलाई पनि अझै इम्प्रुभ गर्ने चान्स हुन्छ।
घरेलु प्रतियोगिता मोफसल टुर्नामेन्ट हेर्ने हो भने हाम्रो तुलनामा पुरुष फुटबलरहरूको भ्याइ नभ्याइ अवस्था छ भने हामीलाई त्यही एउटा लिग गेम र प्रधान सेनापति कपले राष्ट्रिय टिम धानेको अवस्था छ होइन। स्यालेरी सँगसँगै होइन महिला फुटबलरहरूले राम्रो रिजल्ट दिएछन् है भन्ने चाहिँ प्रुफ गरेर चाहिँ चाहन्छौँ। त्यसको लागि चाहिँ इन्टरनेसनल म्याच एक्सपोजर चाहिँ दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
इन्टरनेसनल टुर्नामेन्टको आधारमा एक्सपोजर हुने हो, त्यसको आधारमा हामीले टिमहरू तयार गर्ने हो र त्यसलाई अझै व्यवस्थित गर्नको लागि चाहिँ हामीले पहिलोपटक चाहिँ महिला लिग चाहिँ सुरु गर्दैछौँ। अब माघ हामी 7 गतेदेखि यो महिला लिगलाई सुरुवात गर्दैछौँ। डबल राउन्ड रोबिनको आधारमा चाहिँ हामीले चाहिँ खेलहरू सुरुवात गर्दैछौँ। अब आउने दिनमा अझै महिला यो प्रतियोगितालाई अझै व्यावसायिक बनाउनको लागि चाहिँ हामी लागिरहेछौँ।